पार्टी र सत्ता राजनीति दुवैमा रजगज गर्दै आएका नेपाली कांग्रेसका महामन्त्री गगन थापा पेलानमा पर्न थालेका छन्। मुख्य कुरा त उनी उच्चस्तरीय राजनीतिक संयन्त्रबाटै बेवास्तामा परेका छन्। सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्न सरकारलाई काँध हालेका तथा आर्जु राणालाई मन्त्रीका रूपमा स्वीकार्न समेत तयार भएका उनी प्रधानमन्त्रीकै कारण संयन्त्रको पेलानमा परे। फलस्वरूप उनको बोलीमाथि नै प्रश्न उठ्दा संयन्त्र बहिष्कार गर्नुपर्ने अवस्थामा उनी पुगे। यता पार्टीभित्र पनि उनको अवस्था उस्तै छ। जिम्मेवार र कार्यकारी पदमा रहेका कारण प्रश्न उठाएर मात्र उम्किन पाउने अवस्थामा थापा छैनन्। तर न उनले जिम्मा लिएको क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउन सकेका छन्, न त महाधिवेशनको मिति घोषणा गराउन दबाब नै दिन सकेका छन्। जबकि थापाले 2083 को मङ्सिरभन्दा पर लगेर 15औं महाधिवेशन हुन नसक्ने बताएका थिए। पार्टी केन्द्रीय समिति बैठकको अन्तिम दिन बोल्ने क्रममा उनले त्यसपछि महाधिवेशन गर्न संवैधानिक र कानुनी आधार समेत नहुने जिकिर गरेका थिए। तर यही बैठकमा उनी महाधिवेशनको मिति घोषणा गराउन सफल हुन सकेनन्। विधानअनुसार प्रत्येक 4 वर्षमा हुनुपर्ने महाधिवेशन 2083 मङ्सिरमा गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर कार्यतालिका नै आइसक्नुपर्ने थियो, तर त्यसमा थापा सफल हुन सकेका छैनन्। अर्कातर्फ काङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्न टोलदेखि प्रदेशसम्म 8 तहका अधिवेशनहरू सम्पन्न हुनुपर्छ। यी सबै सम्पन्न गर्नका लागि कम्तीमा पनि 1 वर्ष समय आवश्यक पर्छ। तर अहिले वडा तहको अधिवेशन समेत अगाडि बढ्न सकेको छैन भने वडा अधिवेशन सुरु गर्नु अघि त झन् क्रियाशील सदस्यताको टुङ्गो लाग्नुपर्छ। यसले घुमिफिरी प्रश्नको केन्द्रमा गगन नै आइपुगेका छन्।
हाम्रो 14औं अधिवेशनबाट आइसकेपछि हैन वर्ष वर्षमा क्रियाशील रिन्यू गर्नुपर्छ भन्ने त विधानमा पहिलेदेखि छ त। हाम्रा युवा महामन्त्रीहरू 14औं अधिवेशनमादेखि आएदेखि के छ भने क्रियाशील सदस्य रिन्यू गर्नु पर्यो भनेर 4 वर्ष उनलाई चाहिँ अहिलेसम्म भएको छैन।
यता क्रियाशील सदस्यता टुङ्ग्याउने आधारमध्ये एक अन्तर्घात गर्नेलाई कारवाही गर्ने निर्णयले पनि उनी अर्को सकसमा छन्। यस निर्णयले डाक्टर शेखर कोइराला पक्ष रुष्ट बनेको छ र प्रतिवादको तयारीमा छ। यसबाट समेत सोही गुटबाट महामन्त्री भएका थापामाथि नै दबाब सिर्जना भएको हो। यसैको उदाहरण कोइरालाले गरेको गुट बेलामा थापाको खोजी भएको थियो, तर विदेश भ्रमणमा भएका कारण यो पटक बहाना मिले पनि अब उनले कित्ताकाट गर्नै पर्ने अवस्था आएको छ, जसले देउवाको उत्तराधिकारी हुने आशामा उनले डाक्टर शेखर कोइराला गुट छोडेका हुन् वा होइनन् भन्ने प्रश्न पार्नेछ। यद्यपि उनी आफै सभापतिको उम्मेद्वार बन्नुपर्ने अवस्थामा समेत रहेकाले शेखर गुटमा बसिरहन सक्ने अवस्था छैन। यसले उनको अवस्था गुटगत दृष्टिले यता न उताको हुने निश्चित छ। जहाँ सत्ता राजनीतिको सन्दर्भमा समेत उनी मिसन पिएमका साथ अघि बढिरहेका छन्, त्यसका लागि समेत उनी जोखिम मोल्नै पर्ने बाध्यतामा छन्। तर राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान भने गगन चर्चामा भए जसरी देशको नेतृत्वमा पुग्ने अवस्था नै नभएको तर्क गर्छन्।
शेरबहादुरजी पनि पहिला कुनै बेलामा गोटी थिए। किसुनजी, गणेशमानजी र गिरिजाबाबुको बिचमा जब पावर टक्राउ हुँदाखेरि कसै न कसैले उहाँलाई गोटीको रूपमा प्रयोग गर्दाखेरि पहिलोचोटि प्रधानमन्त्री भए। लक्किली शेरबहादुरले त्यो अवस्थाबाट आफूलाई आफ्नो स्ट्रङ बेस निर्माण गर्न सफल भए। अब गगनजी त्यस्तै किसिमको यो विभिन्न खालको शक्तिको टक्राउमा जुन छ, पावर कन्टेस्टेसनमा, प्रतिस्पर्धा र टक्राउमा केही समयको लागि त्यो ट्रान्जिसनल यो चक्र यसो घुम्दाखेरि एउटा छोटो समयको लागि पिएम हुनसक्छ, प्राइम मिनिस्टर हुनसक्छ, तर त्यसपछि उनी छुट्टै एकैचोटि बिदा हुन्छ। जस्तै
हुन त गगनसँग काङ्ग्रेसका धेरै नेता खुसी छैनन्। मोहन बस्नेत जस्ता नेताहरूले त उनलाई धम्की नै दिँदा आफ्नै नेताहरूमाथि राजनीति गरेको आरोप थापामाथि छ। यसले बाहिरबाट हेर्दा उनी सुशासनको पक्षमा भएको जस्तो देखिए पनि उनले यसलाई प्रमाणित गर्न सकेका छैनन्। बरु उनीमाथि अनावश्यक बोल्ने र मौसम हेरेर बोल्ने अर्थात् दोधारे चरित्र देखाउने गरेको आलोचना हुँदा आम नागरिक स्तरमा समेत उनको पहिले जस्तो दबदबा छैन, किनभने उनीमाथि रवि लामिछाने जस्ता पात्रलाई राजनीतिक प्रतिशोध साधेको आक्षेप समेत लाग्दै आएको छ। यसले गगन सबैभन्दा संवेदनशील राजनीतिक अवस्थामा पुग्दै गएको पक्का हुँदा विगतमा भने उनी गुटगत रूपमा धोका दिएरै स्थापित भएका पात्र हुन्। यो पटक उनको रणनीति कति फलदायक हुन्छ त्यो भने समयले नै बताउनेछ।